भनाइ डब्लु मिशेल। सकारात्मक चिन्तनमा शक्ति हुन्छ भन्ने विचार अब नौलो रहेन। प्रेरणा सम्बन्धी अवधारणाको अस्तित्व पनि धेरै समय अघिदेखि नै छ। जोलीले यी दुवै विचारलाई एउटा बिल्कुलै नयाँ शैलीमा जोडेका छन्। उनले आफ्ना शक्तिशाली प्रेरणादायक सन्देशमा आफ्नो ऊर्जा र उत्साह भरिदिएका छन्। वर्षौंसम्म विल्लीले रेडियोका आफ्ना श्रोतालाई प्रत्येक दिन एउटा ज्यादै राम्रो उपहार दिइरहे। उनले मानिसहरूलाई भावनात्मक प्रेरणा दिने काम गरे। उनको रेडियो कार्यक्रम म्याग्निफिसेन्ट मोटिभेसनल मिनेटले उनका श्रोतालाई प्रोत्साहित र प्रेरित गरेको छ। यो कार्यक्रमले आफ्नो सपनालाई पछ्याउन र आफ्नो जीवनलाई नियन्त्रण गर्न सिकाउँछ। सार्वजनिक भाषणमा तीव्रताका साथ लाग्नुपर्ने र अपरझट काम गर्नुपर्ने क्षेत्रका हामी जस्ता मानिसलाई उत्साहित गराउनका लागि मिनेट मोटिभेटर्सको प्रयोगले संसाधनको रूपमा काम गर्दै आइरहेको छ। हवाई यात्रा र भाषणका बीच पाउने थोरै समयमा हामीले जोलीका सन्देशबाट थुप्रै जानकारी, प्रेरणा र सान्त्वना पाएका छौँ। हुन त विल्ली धेरै वर्षदेखि हरेक दिन रेडियोमा बोलिरहेका छन्, त्यसैले उनका श्रोताले उनीसँग लगातार आग्रह गरिरहेका थिए उनले आफ्ना सन्देशलाई पुस्तकको रूपमा प्रकाशित गराउन्। यो पुस्तक एक किसिमबाट विल्लीको मोटिभेसनल मिनेटको सङ्ग्रह हो। यसका साथै यो पुस्तक उनको व्यक्तिगत विचार र केही सशक्त प्रसङ्गहरूको सङ्ग्रह पनि हो। पुस्तक विल्लीले आफ्ना श्रोताको आग्रहको जवाफमा लेखेका हुन्। एक पटकमा एक एक मिनेट गरेर पढे पनि वा एउटै बसाइमा पुरा पढिसके पनि तपाईँ हरेक पेज पढिसकेपछि आफूलाई बढी उत्साहित, सङ्कल्पवान र चिन्तनशील भएको पाउनुहुनेछ। यदि तपाईँसँग केवल एक मिनेट समय छ भने कसलाई थाहा त्यही एक मिनेटमै तपाईँले आफ्नो जीवन परिवर्तन गरिसक्नुहुनेछ भन्ने कुरा। कुनै पनि कामको सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यस कामलाई सुरु गर्नु। प्राचीन चिनिया भनाइ छ, सबैभन्दा लामो यात्रा सधैँ एक पाइलाबाटै सुरु भएको हुन्छ। यस पुस्तकको पहिलो पेज पढिसकेपछि तपाईँ अर्को पेजमा पुग्नुहुनेछ। पहिलो पेज अर्थात् पहिलो पाइला चालेपछि नै तपाईँको यात्रा सुरु हुनेछ र केवल केही पेज पढिसकेपछि नै दौडिरहेको हुनुहुनेछ, तीव्र गतिमा यात्रा गरिरहेको हुनुहुनेछ आफ्नो सपनासम्म पुग्ने यात्रामा। यात्रा सुरु गर्नुहोस्, अहिले नै गर्नुहोस्, त्यो यही समय हो।